अष्ट्रेलियामा अवैध रूपमा बसिरहेका 75,000 आप्रवासीलाई तुरन्त निष्कासन गरिने नीति लागू गर्ने वन नेसन पार्टीले प्रतिबद्धता जनाएको छ। भिसा अवधि समाप्त भएर पनि बसेका, अवैध रूपमा कार्यरत वा आपराधिक गतिविधिमा संलग्न रहेका व्यक्तिहरूलाई तुरन्त निष्कासन गरिने सो पार्टीले प्रतिबद्धता जनाएको हो। पार्टी नेत्री सेनेटर पाउलिन ह्यान्सनले अहिलेको आप्रवासन नीतिले अस्ट्रेलियाली नागरिकहरूको हितलाई प्राथमिकता नदिएको बताउँदै नयाँ प्रस्ताव सार्वजनिक गर्नु भएको हो। वन नेसन पार्टीको नेत्री सेनेटर ह्यान्सनले सरकारको नीति असफल भएको बताउनुभयो। एन्थोनी अल्बानिजी नेतृत्वको सरकारले आप्रवासनलाई स्वीकृति दिएकोले आवास संकटलाई झन चर्काइरहेको र मुद्रास्फीति बढाइरहेको छ र सार्वजनिक सेवामा अत्यधिक दबाव सिर्जना गरिरहेको उहाँको आरोप छ। आप्रवासन दरमा ठूलो कटौती गर्ने प्रस्ताव। अस्ट्रेलियाको राजनैतिक दल मध्येको वन नेसनलले वार्षिक आप्रवासन दरलाई कडाइ गर्न प्रस्ताव राखेको छ। पार्टीका अनुसार हालको लेबर सरकार अन्तर्गत एक वर्षमा 7 लाख भन्दा बढी आप्रवासी अस्ट्रेलिया भित्रिने गरेका छन्। वन नेसनको नीति लागू भएमा यो संख्या 1,30,000मा सीमित गरिने वन नेसनल पार्टीको दावी छ। प्रस्ताव लागू भएमा अहिलेको भन्दा 5,70,000ले आप्रवासन दर कम हुनेछ। पार्टीले नागरिकता नियममा कडाइ गर्ने प्रस्ताव पनि अघि सारेको छ। नयाँ आप्रवासीहरूले सरकारी सेवा वा नागरिकता आवेदन दिनु अघि कम्तीमा 8 वर्ष पर्खिनुपर्ने सरकारको नियम छ। ह्यान्सनका अनुसार अस्ट्रेलियाली नागरिक बन्नु अघि जो कोही यहाँका मूल्य, परम्परा र नियमहरूसँग परिचित हुनुपर्छ। त्यसैगरी वन नेसनल पार्टीले विदेशी विद्यार्थीका लागि थप कडाइ गर्ने नीति अघि सारेको छ। नयाँ योजना अनुसार विदेशी विद्यार्थीहरूले परिवारका सदस्यहरूलाई अस्ट्रेलिया ल्याउन पाउने सुविधा हटाइनेछ। अध्ययनलाई स्थायी बसोबासका लागि पछाडिको ढोका बनाउन खोज्ने गतिविधिमा रोक लगाइने बताइएको छ। अवैध आप्रवासन रोक्न वन नेसनलले अस्थायी सुरक्षा भिसा टीपीभी पुनः लागू गर्ने माग गरेको छ। पार्टीका अनुसार लेबर सरकारले टीपीभी हटाएपछि मानव तस्करहरू फेरि सक्रिय भएका छन्, जसले डुङ्गाबाट अवैध आप्रवासनको जोखिम बढाएको छ। वन नेसनलले अस्ट्रेलियाको सुरक्षालाई ध्यानमा राख्दै कट्टरपन्थी विचारधारा फैलाउने मुलुकका आप्रवासीलाई प्रवेश नदिने नीति पनि अघि सारेको छ। पार्टीका अनुसार पछिल्लो समय अस्ट्रेलियामा देखिएको हिंसा र अशान्तिको एउटा कारण कट्टरपन्थी आप्रवासीहरू हुन्, जसलाई रोक्न कडा नीतिको आवश्यकता रहेको छ। यसका साथै वन नेसनलले अस्ट्रेलियालाई संयुक्त राष्ट्रसङ्घको शरणार्थी महासन्धिबाट फिर्ता गराउने घोषणा पनि गरेको छ। वन नेसनलको प्रस्तावित नीति आप्रवासनलाई कडा रूपमा सीमित गर्ने, अवैध आप्रवासीहरूलाई तुरन्त निष्कासन गर्ने र कट्टरपन्थी विचारधारा विरुद्ध कडा कदम चाल्ने उद्देश्यमा।